जिस रात आंखें सोए सुकून से।
हेलो हेलो, अब धेरै लामो समयपछिको भलग आउँदैछ होइन, फ्यामिली भलग। टक्क हामी आज चाहिँ पुरै फ्यामिली मिलेर स्वर्गद्वारी जान लागेको। जाने बाटो चाहिँ यस्तो छ, टक्क घुम्ती घुम्ती भिङ्ग्रीदेखि माथि उकालो लाग्दैछ होइन। लौ लौ लौ, कहाँ पुग्नुभयो त? मिल्किनु भयो क्या? भाइहरू के दौडिसक्नु भयो क्या? बाटो चाहिँ फेरि स्पेसल छ, तर सानो छ, तर स्पेसल छ कि बाटो चाहिँ। लौ जाम जाम चलाउनु। यता हेर, कहाँ जाने रे हामी? हँ? स्वर्ग जाने, स्वर्ग। ल स्वर्ग जाने है। अब चाहिँ हामी एकछिनको बसाइपछि अब चाहिँ लाग्दैछौँ होइन। कोही चाहिँ गइसके अटोमा, हामी चाहिँ अब बाइकमा जाउँ। जाउँ। दुई गियरमा छ। यता चाहिँ भिङ्ग्री बजार, ऊ पारी सारी
तापा
तापा। अब चाहिँ हामी लाग्यौँ होइन, फेरि अब एकछिनको यता थकाइ मारेर अब चाहिँ हामी लाग्यौँ स्वर्गद्वारीतिर। यता चाहिँ घाँस काट्दै यस्तो नि खान्छ र भन्ने यस्तो घाँस नि। हाम्रो मान्छे चाहिँ पारी पुगिसक्यो। यता चाहिँ मन्दिर, के मन्दिर रहेछ? ओम नमः शिवाय। के को मन्दिर हो यस्तो? हँ?
दुर्घटना भएको एरिया हुन्छ।
अँ, सायद त्यही हो। बाटो चाहिँ फेरि डेन्जर छ होइन। यो चाहिँ पुरा बारदिरहेको छ कि, पक्कै नि यही ठाउँ होला कि होइन, मेन भनेको एरिया गाडी एक्सिडेन्ट हुने ठाउँ चाहिँ यही होला, त्यही भएर यस्तो बनाइदिएछ होइन। यताबाट चढाइ बाटो चाहिँ जस्ट ठिक छ, पिच छ पुरै। कोही कोही ठाउँ त हामी आउनुलाई अफरोड थियो होइन, पहिले आउनेलाई त। तपाईँको फर्स्ट टाइम होइन?
फर्स्ट टाइमै हो।
फर्स्ट टाइम रे उहाँको चाहिँ, हाम्रो चाहिँ म चाहिँ यससँग दोस्रो हो। अहिले चाहिँ हामी ठ्याक्कै यो घडेरी भन्ने ठाउँमा, यो घडेरी।
घडेरी चाहिँ छैन, नाम मात्रै घडेरी।
घडेरी चाहिँ छैन, नाम मात्रै घडेरी हो फेरि होइन। घर चाहिँ फेरि छैन त्यस्तो।
त्यहाँ थियो। घडेरी चाहिँ रहेन त्यहाँ।
होइन रहेछ, थुप्रो घर रहेछ। अनि स्वर्गद्वारी भन्ने चाहिँ अब स्वर्ग जाने बाटो रे कि पहिलेको।
स्वर्ग जाने बाटो।
अहिले अब एकछिनपछि हामी देखाइदिनु भन्छौँ, त्यहाँ बुवालाई थाहा छ होइन त्यसको बारेमा?
थाहा छ, थाहा छ त्यसको बारेमा।
हँ?
बुवाबाट हामी धेरै कुरा
अहिले म टक्क बनाउँछु भिडियो होइन, उहाँलाई थाहा छ स्वर्ग।
त्यहाँ भएका घटनाहरू।
अनि घटनाहरू, त्यहाँको गुफाहरू, त्यसको बारेमा अब
बुवासँग भलाकुसारी गर्छौँ।
अहिले हामी थोरै चाहिँ पसल रहेछ, ठ्याप्पै उकालो रहेछ यहाँ। घर चाहिँ दामी बनाएको त नि होइन, सानो सानो ट्याक्कको घर चाहिँ बवाल बनाएको।
ठाउँ चाहिँ अलिक भिरालो छ, तर बवाल रहेछ, राम्रो।
बवाल छ, बवाल छ।
अब चाहिँ 100 मिटर अगाडि सवारी साधन विश्राम स्थल, सवारी साधन राख्नु पर्ने हुन्छ।
हँ?
सवारी साधन विश्राम स्थल रे के।
तपाईँले चाहिँ माइक ल्याउनु पर्ने हो के? मेरो चाहिँ आवाज आउँछ होइन? लिनु भएको छैन, लेखेन पनि होइन। हँ?
माइक मेरो त त्यो जोडालाई
अरे
पहिरो आउने ठाउँ रहेछ यहाँ चाहिँ।
यो खुसी तलबाट लेखेर के गर्न लाग्यो
होइन आउँछ त्यही पनि आवाज त, तर तपाईँ त्यहाँ हेलमेटले गर्दा नआयो के।
के गरोस् है, हो त्यस्तै राम्रो लाग्यो।
अँ ए अँ
यहाँ चराचुरुङ्गीहरू देख्नु, जङ्गलको बिचमा सल्लाह घारी
यस्तो दामी छ कि सल्लै सल्लाह भएको ठाउँमा।
रहेछ ठाउँ चाहिँ पुरा वन जङ्गल, अनि त्यसपछि यता सल्लाह घारी
अहिले चाहिँ अब हामी धेरै माथि आइसक्यौँ। चिसो पनि अलिअलि चिसो चिसो बढी त्यति साह्रो चिसो त भएन, तर अलि तलभन्दा अलि चिसो लाग्ने छ यहाँ। 2 किलोमिटर रहेछ त्यहाँनिर। 2 किलोमिटर रहेछ यहाँ त ढिङ्ग्री चाहिँ होइन। डाँडामा आइपुगिसक्यो हामी।
यो माथि चौको रहेछ, भेडाको रुख, बिरुवाहरू, यहाँनिर रहेछ सवारी साधन पिसाब स्थल। तर हामीले
यहाँ पनि पसल रहेछ, पहिला त छैन थियो हामी अन्त त।
त्यहाँ पिसाब गर्दैनौँ, हामी अलरेडी ढिला भइसकेको छ। यो बाख्राहरू, वाउ क्या दामी फुल,
ए बाख्राहरू फुल चाहिँ बवाल, बाख्राले नि बाटो छेक्छ त यार।
बाख्राले डिस्टर्ब गर्यो, बाख्राले डिस्टर्ब गर्यो।
फुल हेरौँ न फुल यस्तो बवाल आज भोलिको जमानामा।
आजकल
यो पनि यता पनि बवाल दामी देख्छ।
यतो पारि पनि क्या दामी फुल फुलेको रहेछ। ठाउँ चाहिँ बबाल लाग्यो है, पहिलोचोटि आउँदा पनि
स्पेसल छ नि त।
ठाउँ स्पेसल रहेछ। दाना काँडाहरू सुन्दै हामी चाहिँ अब के अरे
तर यो चाहिँ सही गर्दै हो कि होइन, यो चाहिँ सही गर्दै हो नि एक्सिडेन्ट पर्नलाई के
लगाएर हजुर,
अनि यस्तो बवाल बनाएको, धेरै एक्सिडेन्ट पर्ने होला के।
अनि
टक्क घाँस काटेर बवाल तरिकाले राखेको छ।
साना साना बाटोमा साना साना उहरू त्यहाँ पसलहरू, साना साना पसलहरू होइन। बाटो सानो भयो भने बाटो राम्रो रहेछ है,
बाटो चाहिँ सानो छ, साँघुरो छ, तर स्पेसल छ क्या बाटो चाहिँ।
बाटो राम्रो रहेछ। बाटो फाल्दाफुल्दी गइदिएर
दुईवटा गाडी आयो भने उताबाट र यताबाट आयो भने चाहिँ
बाटो बिच बाटोमा चाहिँ गाडी रोक्नु पर्ने रहेछ है क्रस गर्नलाई चाहिँ।
बाटो क्रस गर्ने ठाउँ छैन, सानो।
दर्शन गरेर आइसके मान्छेहरू खै दर्शन गरेर आएको हुनुपर्छ, या त यताको लोकल स्थानीय हुनुपर्छ।
यता जाम के गर्ने होला त नि पूजाको सामान त? अनि पूजाको सामान त माथिबाट ल्याउने होला त, यहीँ पाउँछ?
कहाँ पाउँछ? यहीँ पनि नराम्रो ठिकै बाल्तिर छ पूजा।
ए अँ त्यहाँ पाउनु। ह्यान्डी लक गर्नु के? हेलमेट त
के रे लौमा
ल्याउनु त, यस्तै गरे गरेछु। हेलमेट कहाँ राख्नु? अब चाहिँ हामी आइपुग्यो।
आइपुग्यो है। यो चाहिँ धर्मशाला शरणहरि आश्रम।
मसँग छ, आउनु न, के के दिनु भन्नु न, पूजा सामान। आइज आइज। भाउजूले ठुलो धर्म गर्नु भएन, 5000 रुपियाँ दिएर अघि 5000 रुपियाँ दिइसक्नुभयो भाउजूले।
जाने बेला चाहिँ यो बाटो होइन, अनि फर्किने बेला चाहिँ यो बाटो होइन।
आउने बेला चाहिँ त्यो पारीको बाटो। टोपी नलाउने अरे के, घाम भइसक्यो अरे त्यसलाई।
यता घोडाको सुविधा नि रहेछन,
घोडा नि छ,
घोडा सवारको सुविधा।
घोडा चढ्ने होइन, हामी हिँड्दै आउने। जानुस् के? अहिले बरु हिँड्दै आउनु होला के? अनि होला जान्ने हो तिर घोडा नि, यत्रो घोडा घोडा छैन भन्नुहुन्छ तपाईँ। त्यो अब ऋषभ हेलो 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 भन्, यता हेरी, हेर त, नमस्ते गर। नमस्ते। अरू हिँड के त त नि घोडामा हो त, घोडामा के होइन? आइज, हामी चाहिँ घोडामा नजाने होइन, हामी चाहिँ हिँड्ने ल। अहिले लोट्छ फेरि, लड्छ फेरि अहिले। भमिट गर्नु होला फेरि, फेरि भमिट गर्नु होला भन्छ कि। यो एउटा मात्रै हो
अर्को माथि गएको थियो र आएन।
हजुर, खुट्टा भएन, खुट्टामा हालिदिनु ल। छैन।
ए बहिनी, ए बहिनी, इता त, इता त।
पैसा लाग्यो।
हो बहिनी,
माथि जानु भेटौँ लाग्यो।
चढेको लाग्दैन अरे, ओर्लेको मात्रै लिन्छ अरे माथि गएर।
आउँदाखेरि त आइहाल्छ नि त, जाँदाखेरि मात्र त अनि एक करोडमा त।
त्यो
माथि समात्नुहोस्, त्यो लुङ्गी भन्नुहोस्, हो त्यो त समात्नुहोस्।
के हो के झोला किन लिएको त नि?
झोला यता लिनुहोस्,
झोला झोला लिनु न उहाँले झोलाले।
सिधा बस्नुहोस् है। माथि
अँ
माथि उठिन्छ।
झोला के लिएको होला भले, नलोटाउनु होला है फेरि।
घोडामा झन् पर्छ।
हामी फेरि हाम्रो खुट्टा ग्रुप।
फोटो खिचिदिएपछि हुन्छ कि? तर भिडियो गर्छ।
अँ भिडियो गराएको, फोटो त खिच्दैन, फोटो खिचिदिनु पर्ने।
माथि हामी पुगिहालौँ लाग्यो।
को ऋषभ
के मिलाएर नि यस्तो त
कसको झोला बोकेर हिँड्थ्यो कि त्यता त?
कहाँ तल
अँ मेला हेर्न जाने भनेर तपाईँले भमिट गरेर होला कि। तर जम्मा 58 किलोमिटर छ अरे त नि।
यहाँबाट
अँ लास्टै छिटो रहेछ कि।
हामी यही बाटो के घोडै जान्छ
58 भनेपछि त लास्टै कम होइन र?
नजिकै
अनि
घोडाइ घोडाइ
बिस्तारै हिँडेर
कहाँ पुग्यो ती त्यत्न गएको त?
कहाँ के होला क्या त
थाक्यो होला, अब थाक्यो होला। बोक्ने हो र?
बोक्ने हो।
तिमीलाई बोक्ने हो?
हुन्छ।
यो त सम्झनामा ऊ बनाइदियो रहेछ त।
स्वर्गीय सीताभूषण रसोर
स्वर्गीय माता विष्णु कुमारी श्रेष्ठ
सम्झनामा हाल इन्के बेला बस्ने डाक्टर भरत।
हिँड्के छिटो, यसलाई छोड्ने है अब यहाँ। ल यो छुट्यो अब,
बस्छौ बस्छौ।
अनि ऊ चाहिँ के उहाँ चाहिँ के थियो त्यहाँ?
छिटो छिटो। कहाँ होटेलहरू भएको ठाउँ है त्यही होटल
त्यहाँ हो।
त्यही हो।
त्यहाँ होइन, यी होटेलहरू भएको ठाउँ यहाँ हो।
तर होमस्टे रहेछ न।
होमस्टे पनि रहेछ। तर हामी एकचोटि हामी आउनुलाई त अर्कै लागेको थियो यार। भाउजू पनि पहिलो पटक होइन कि होइन?
दोस्रो।
म नि दोस्रो पटक, राइनले त पहिलो।
दोस्रो होइन, सबै दोस्रो,
खालि
म
हामी चाहिँ पहिलो।
अनि अरू चाहिँ भोलि बिहानै पुग्छ कि पर्सि आइपुग्छ है।
मेरो छोराछोरी पहिलो। कम त दौड्छ।
हेलो हेलो,
त्यो त्यसको मैले चिनेँ होइन भाइ, अहिले म पसल गएर
ए दौडे दौडे
हेलो हेलो हेलो,
सेतो कलर हो, नयाँ डिजाइनमा छ, राम्रो छ।
दौडे, मम्मीले भेट्न छिटो आके।
हाम्रो यात्रा चाहिँ जारी छ है अझसम्म।
यो किन यसो गरे?
ऋषभ हेलो, हल्ला गर्छस्
दौडिन्छ।
आमा बोक्छ।
त्यो पनि गेम छ के,
पछि खतरा खेलेस् त पैसा आउँछ अरे।
त्यही फ्री फायर खेलेर जितेर घर किन्ने पनि भन्थ्यो एउटाले, कसले हिराले नेपालको टिमले फ्री फायरमा जिते होइन र?
ए अटोमा के अरे पब्जी पब्जी
पब्जीमा पब्जी हो, कति करोड पऱ्यो।
आइज बोक्ने हो।
के जाने यहाँ?
यता माथि जाने।
जाने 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 माथि जाने मान्छे नि आऊ।
आमा बोक्छु।
बोक्ने होइन।
है बुवा।
रोइराखेको नि गाडी लुक्छ ती।
अब चाहिँ लगभग केही समयपछि पुगिन्छ हामी।
अब हामी हिँड्दैछौँ, उकालो चढ्दैछौँ।
आइज आइज बुढी, हेर्नु राम्रो अहिले लग्ने हो।
कहाँ नि?
त्यही तल अटो बनाउने ठाउँमा।
ए यहाँ छेउ छ अटेर।
के रहेछ?
मान्न के मैले अघि त निकाल्नु भनेको होइन र।
बेर भयो।
आऊ छिटो छिटो। जाम्बो जाम्बो यो ती फालिन्छ खोइ झोला लिउ।
हेर त, हेर त, त्यसले बोक्न पठाएको। अब हेर त शर्म मर्न। त्यसलाई लाज पनि लाग्दैन रहेछ, त्यत्रो भएर पनि बोक्न पठाएको छ। हेर त, लाज नलाग्ने। हो इङ्ग्लिस मान्छे, इङ्ग्लिस मान्छे। एक कप चिया बाहेक केही छैन नि।
यहाँ चाहिँ धुपी सल्लाह पनि हुँदो रहेछ है। क्या राम्रोसँग मौलाएको रहेछ है। त्यो काठोको रुख होला नि फेरि।
अनि
धुरी नलाग्ने भने यस्तो दामी देखियो भ्यू चाहिँ होइन।
फोटो खिचिदिनु पर्ने यार त्यो घोडामा। पैसा तिरिसक्नु भएको त।
हो र?
अँ, ती पर्खिनु भन्नु न।
दाइ दाइ।
हुन्छ।
जाने बेला हिँड्दै जानुहुन्छ, हिँड्दै जानुहुन्छ।
घोडा खाने चाहिँ आएन।
बोरा रे।
घोडा खाने
ए
रङ्गी बिरङ्गी बनाउने।
पाइन्छ।
तैँले ती त्यत्रो पाइप ल्याएर।
लौरो रेल के? जाउँ जाउँ।
यो
ल आउनु आउनु। घन्टी रे घन्टी। आउनु भन्नु के?
मेरो भाइ चाहिँ एउटा भिडियो बनाइरहेको छ।
रिस।
मेरो श्रीमती चाहिँ।
गाई त यहाँ पो रहेछ त।
यहाँ गाईहरू चाहिँ है।
पर 2 किलो मासु लिएर आउनु।
काट्नु पर्यो नि त। के अरे बुवा?
के अरे बुवा?
घुराइबस्छ।
है बुवा, घुराइपछि हो नि गरम लागेर काटौँ
भोलि जाने पहिला पहिला काम गर्ने हौ। कहाँ जाने कता हो?